Tech Access, learn first to lead the rest.
Suppose एउटा कम्पनी चाहिँ एप्पल प्रड्युस गर्थ्यो, एन नम्बर अफ एप्पल। अनि त्यो कम्पनीको एउटा मालिकले जतिवटा एप्पल प्रड्युस गर भनेर भन्छ त्यतिवटा एप्पल त्यो कम्पनीले प्रड्युस गर्छ। 10 एप्पल्स भनौँ भने 10वटा एप्पल प्रड्युस गर्छ, 100 एप्पल्स भनौँ भने 100वटा एप्पल प्रड्युस गर्छ। तर यदि त्यो कम्पनीको मालिक चाहिँ कहीँ गयो अरे, घुम्न गयो अरे भने त्यो कम्पनी त पजमा आउँछ होइन, त्यो कम्पनीलाई थाहा भएन नि त कतिवटा एप्पल प्रड्युस गर्ने भनेर। हो, यतिखेर चाहिँ डिफल्ट आर्गुमेन्ट्सको कुरा आउँछ। अब यो कम्पनीलाई एप्पल त प्रड्युस गर्नु छ, तर कतिवटा एप्पल प्रड्युस गर्नु छ भनेर त यो कम्पनीलाई थाहा छैन होइन। अब यस्तो केस पनि आउन सक्छ है भनेर कम्पनीले पहिलेदेखि नै एउटा certain number of apples decide गरेर राखेको हुन्छ कति प्रड्युस गर्ने भनेर। र अब यो नम्बर 10 चाहिँ यो कम्पनीको डिफल्ट आर्गुमेन्ट हो। अनि अब यसलाई चाहिँ हामी कसरी प्रोग्रामिङमा एप्लाई गर्न सक्छौँ हेरौँ है त। मैले एउटा एप्पल भन्ने फङ्सन लिएको छु, अनि त्यसले चाहिँ एनलाई आर्गुमेन्ट जसरी लिन्छ अनि त्यो एनलाई प्रिन्ट गरिदिन्छ। अब यदि मैले मेन फङ्सनमा एप्पल्सभित्र 10 राखेँ भने आउटपुटमा एप्पल्स इक्वल्स टु 10 भनेर आउँछ। तर यदि मैले त्यो एप्पल्सको भित्र 10 राखिनँ भने, खाली छोडिदियो भने आउटपुटमा इरर आउँछ। यो किन त भन्दाखेरि एनको भ्याल्यु के हो के भनेर हाम्रो कम्प्युटरलाई थाहा छैन। अब यस्तो केस आउँदाखेरि हामी एनको भ्याल्यु 10 जसरी एउटा डिफल्ट गरी एउटा नम्बर दिन सक्छौँ, जसलाई चाहिँ हामी डिफल्ट आर्गुमेन्ट भनेर भन्छौँ। अनि जब कसैले पनि मेन फङ्सनमा एप्पल्सभित्र केही पनि हाल्दैन तब एनको भ्याल्यु चाहिँ 10 आउँछ। अब यो कोडलाई चाहिँ हामी भिएस कोडमा लगेर हेरौँ है त। अब मैले एउटा एप्पल्स फङ्सन बनाएको छु जसले एन र नेम भन्ने दुईवटा भेरिएबल प्यारामिटर जसरी लिन्छ, अनि त्यसले सिधै त्यो नेम र एन भेरिएबललाई प्रिन्ट मात्रै गरिदिन्छ। अब यदि मैले त्यो एप्पल भन्ने फङ्सन मेनमा लेखेँ अनि 5 र फुजी पास गरेँ अनि त्यसलाई एक्जिक्युट गर्न खोजेँ भने हाम्रो त्यो सिम्पल प्रिन्टिङ हुन्छ अनि नेम र एन इन्टिजर यसरी प्रिन्ट हुन्छ, फुजी र 5 यसरी टक्क प्रिन्ट भयो है त। अब मैले यो एनलाई एउटा डिफल्ट भ्याल्यु दिन्छु 5। अब जब पनि यहाँ इन्टिजर भ्याल्यु जुन छ 5 अगाडिको होइन, जब त्यो कसैले हाल्दैन तब के हुन्छ त एनको साटो 5 भ्याल्यु आउँछ। अब नेम भन्ने स्ट्रिङ भेरिएबलको पनि एउटा डिफल्ट भ्याल्यु दिउँ, त्यसको चाहिँ मैले लोकल भनेर एउटा डिफल्ट भ्याल्यु दिएँ होइन। जब हामी एप्पल मेन फङ्सनभित्रको एप्पल फङ्सनको आर्गुमेन्ट्स हटाएर त्यसलाई यत्तिकै एक्जिक्युट गर्छौँ तब एनमा 5 आउँछ अनि नेममा लोकल आउँछ अनि लोकल र 5 प्रिन्ट हुन्छ यसरी है। त्यसै गरी डिफल्ट आर्गुमेन्टमा हेर्नुपर्ने अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ दुईवटा प्यारामिटर भएको फङ्सनमा मैले एउटा मात्र आर्गुमेन्ट यसरी पास गर्न सक्छु होइन। 5 नभए 15 मैले पास गरेँ जुन चाहिँ इन्टिजर हो, अन्त इन्टिजरवाला भेरिएबल चाहिँ हाम्रो फर्स्ट प्यारामिटर भएकोले हामीले यसरी पास चाहिँ गर्न मिलेको छ यहाँ है। हामीले फर्स्ट प्यारामिटरलाई मात्र पास गरेकोले यहाँ प्रब्लम आएन, किनभने हामीले नेमलाई डिफल्ट भ्यालु दिएकै छौँ होइन। र जब हामीले सेकेन्ड प्यारामिटर मात्र पास गर्न खोज्छौँ, फर्स्ट प्यारामिटर चाहिँ पास गर्दैनौँ नि, तब चाहिँ त्यहाँ इरर आउँछ, एउटा प्रब्लम आउँछ। के भन्छ त भन्दाखेरि एउटा टाइप इन्भर्जन, टाइप कन्भर्जन खाले एउटा सिन्ट्याक्स इरर आउँछ। त्यो चाहिँ किन भएको त भन्दाखेरि हामीले जहिले पनि डिफल्ट आर्गुमेन्ट चलाउँदाखेरि कि त दुईवटा प्यारामिटर्स पास गर्नुपर्छ कि त फर्स्ट प्यारामिटर पास गर्नुपर्छ, फर्स्ट प्यारामिटर मात्रै पास गर्दा हुन्छ कि त। सो हामीले बिचबिचको प्यारामिटरहरूको भ्याल्यु चाहिँ छुट्टा छुट्टै दिन मिल्दैन। सो डिफल्टको त्यही अलिकति डिफ्रेन्ट छ बुझ्नुपर्ने कुरा। सो डिफल्ट आर्गुमेन्ट यही हो, प्र्याक्टिस गर्दै गएपछि कुन केसमा कुन कुन चल्छ भन्ने कुरा बुझिन्छ। सो यो भनेको चाहिँ हाम्रो C++ को डिफल्ट आर्गुमेन्ट थियो। इनलाइन किवर्डको C++ मा पर्पज के हो? यसले चाहिँ कम्पाइलरलाई सबै फङ्सन्सलाई इनलाइन बना भनेर फोर्स गर्छ। अप्सन बी चाहिँ यसले चाहिँ एउटा फङ्सनलाई इनलाइन बनाए भनेर कम्पाइलरलाई सजेस्ट गर्छ। अप्सन सी चाहिँ यसले चाहिँ कम्पाइलरलाई कुनै पनि फङ्सन्सलाई इनलाइन बनाउनबाट प्रिभेन्ट गर्छ। अप्सन डी चाहिँ यसले चाहिँ एउटा फङ्सनलाई टेम्प्लेट जसरी डिक्लेयर गरे भनेर स्पेसिफाई गर्छ।